हाम्रा समकालीन साथीहरूले चाहिँ जति फिल्म बनाए पनि उहाँहरूले सम्झिनु भएन, तर समकालीन साथीहरूलाई चाहिँ नि सल्युट गर्छु।
होइन, म आरएस कसैलाई पनि गर्दिनँ।
त्यो हाम्रो जोडी होइन,
हाम्रो जोडी।
चलचित्र आरुषिको डबिङ अन्तिम चरणमा पुगेको छ। चलचित्र आरुषिको डबिङ अन्तिम समयमा पुगिरहँदा हामीले डबिङ गरिरहेका केही कलाकारलाई स्टुडियोमै भेटेर केही कुराकानी गरेका छौँ।
छोड्दे बाबा। त्यो आरुषि भन्ने मान्छे धनाढ्य वीरबहादुरको वीर गुरुङको छोरी हो, त्यसले त काँटा क्लोज हुन्छ भयो। मैले मासु ल्याएको छु, ट्याक्क लाएर मजाले पकाउने, दाजुभाइ झट्ट मजाले खाने हो। आइ मार मार मार, यसको छुट्टै कथा छ, सुन्छस्? ल के के जाति भयो त्यहाँ।
काम
हजुर, यो आरुषिको डबिङ भइरहेको छ अहिले चाहिँ नि, एकदम यो धेरै वर्षपछि, झन्डै झन्डै 14 वर्षपछि मैले चाहिँ नि यो आरुषि नेपाली कथानक चलचित्र खेल्ने अवसर पाएँ। हाम्रा समकालीन साथीहरूले चाहिँ जति फिल्म बनाए पनि उहाँहरूले सम्झिनु भएन, तर वरिष्ठ हाम्रो डाइरेक्टर, राइटर हाम्रो उदय सुब्बा दाइले चाहिँ नि यो आरुषिमा चाहिँ नि मलाई खेलाएर एउटा ऋणी बनाउनु भएको छ। र आरुषि एकदम अहिलेको चाहिँ नि टिनेजरलाई मनपर्ने खालको रोना धोना पनि छ यसमा, र अलिकति ह्युमर कमेडी भन्छ त्यसलाई चाहिँ, ह्युमर कमेडी खालको पनि फिल्म छ। यो जेठ 10 गतेदेखि लाग्छ र सबै मसलाले भरिपूर्ण भएको चाहिँ नि यो आरुषि छ। यो हेरिसकेपछि सबैले चाहिँ नि एकताल अहिले हामी डबिङमा छौँ, जेठ 10 गते चाहिँ नि तपाईँहरू हल हलमा गएर आरुषि भन्ने फिल्म चाहिँ हेरिदिनुहोस्। दमन रुपाखेति हास्य कलाकारले चाहिँ नि धेरै मिहिनेत गरेको छ यो फिल्ममा चाहिँ नि 14 वर्षको अन्तरालपछि।
जस्तै तपाईँको समकालीन साथीहरूको कुरा गर्नुभयो, उहाँहरूले कहिले अफरै गर्नु भएन कि के हो?
अनि उहाँहरूले अफरै गर्नु भएन, मैले पनि त्यति वास्ता गरिनँ, म पनि जिउ जिउ गर्नु गएन।
किनकि तपाईँ सँगै स्क्रिन सेयर गर्ने जोडीको रूपमा भने उहाँहरू त फिल्ममा हुनुहुन्छ।
त्यो हो, अहिले उहाँहरू विशेषतः फिल्ममा बिजी हुनुहुन्छ, फिल्म गरिरहनु भएको छ। उहाँहरूले बनाएर एउटा हास्य कलाकारले पनि नेपाली फिल्ममा चाहिँ नि छलाङ मार्यो, छलाङ मारेको एउटा अर्कै खालको प्रभुत्व जमाएको चाहिँ नि त्यसमा चाहिँ नि फेरि म समकालीन साथीहरूलाई चाहिँ नि सल्युट गर्छु। किनभनेदेखि एउटा हास्य कलाकार भनेको त्यो सुरुवालको इजार भन्छ नि, त्यो तल तुन्द्रुङ्ग पार्ने अथवा हाफ कट्टु लाउने, कि हिरोको पछि कि हिरोइनको पछि कि भिलेनको पछि चम्चेको रोल हुन्थ्यो। तर हाम्रा समकालीन साथीहरूले चाहिँ के गरिदिनु भने एउटा इतिहासै रेकर्ड तोडिदिनु भयो, जो चाहिँ नि हास्य कलाकार पनि एउटा हिरो हुन्छ, त्यसले नि समाजमा चाहिँ राम्रो छाप छोड्छ भनेर उहाँले देखाउनु भयो। त्यसमा चाहिँ नि सल्युट छ साथीहरूलाई। ए मिनु, हेर न यहाँ बाजे छन् ज्योतिष बाजे है, यिनलाई चाहिँ तिम्रो र मेरो बिहे हुन्छ हुँदैन भनेर बाँकी देखाउनु पर्यो ल। यसपालि बिहे हुन्छ हुँदैन? चुप।
दमनजी, त्यसमा अलिकति साह्रो कराउनु भयो, अलिकति सफ्ट तरिकाले कराउनुहोस् ल।
हजुर हजुर, ल ल, हस् हस् हस्।
अलिकति चर्को भयो, अरू ठिक छ,
ल मिनुजी, ए मिनु हेर न यहाँ बाजे छन् ज्योतिष बाजे है, यिनलाई चाहिँ तिम्रो र मेरो बिहे हुन्छ हुँदैन भनेर बाँकी देखाउनु पर्यो ल।
ठिक छ।
यसपालि बिहे हुन्छ हुँदैन? चुप लागि छोड, म देखाउँछु, देखाउ।
Okay okay okay.
त्यहाँ पुग्ने साथ फोन चाहिँ गर्ने फेरि, तर त मलाई बिर्सिन्छस् होला है। म चाहिँ तेरो दुश्मन होइन ल, म त तेरो नजिकको शुभचिन्तक पो हो त। डबिङ एकदमै रमाइलो भइरहेछ, राम्रो गर्ने कोसिस गरिरहेको छु, राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ डबिङ। आरुषि मुभी मैले यहाँ हेरिरहँदा पनि हिजो सोचेको भन्दा चाहिँ एकदमै राम्रो बनेको रहेछ। सो एकदमै सोचेको भन्दा चाहिँ एकदम राम्रो बनेको रहेछ मुभी चाहिँ।
इसकसँगको सिन नै डबिङ गरिरहेको देखिरहेको छु। इसकसँगको सिन कलासँग धेरै हो कि इसकको रमासँग?
अब त्यो मसँग र कलाजीसँग भन्ने कुरा चाहिँ पछि अब अन स्क्रिन नै थाहा हुन्छ, स्क्रिन थाहा हुन्छ। सो त्यसको लागि चाहिँ मुभी हेर्नै पर्छ।
के इसकसँग हिरोसँग भनौँ न होइन, हिरोसँग चाहिँ रमालाई अलिकति कम सिन दिएको भन्ने आरोप लगाए जस्तो लागिरहेको थियो अघि अफेरमा, हो कि होइन?
हजुर, खै त्यस्तो त होइन, तर यस्तो हो, स्टोरीले अब जति डिमान्ड गर्छ त्यति त गर्ने हो हामी आर्टिस्टले होइन। मेरो क्यारेक्टर
स्टोरीले गरे कि डाइरेक्टर साहबले हो नि यो अन्याय गरे?
होइन, स्टोरीकै माग हो जहाँसम्म लाग्छ, त्यस्तो हुनुहुन्न।
यहाँ हाम्रो दाई अघि दाई गर्दै हुन्थ्यो भर्खर, दाई उसको अभिनय कस्तो लाग्यो दाई तपाईँले हेरेर?
उहाँको अभिनय एकदम टिपिकल नेपाली खालको, एकदम राम्रो छ कि, एकदम राम्रो खालको।
धरानी स्टाइल आउँछ आउँदैन रहेछ।
अनि धरान होइन, अल नेपालमा सबैले मन पराउने खालको उहाँको नेचुरल एक्टिङ मैले चाहिँ नि, किनभने धेरै कलाकार जन्माएको म हो होइन, जन्माउनेमा म पर्छु पनि, त्यसले गर्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि मलाई जहाँसम्म लाग्छ जति सिन उहाँले गर्नुभएको छ त्यो उहाँले दिनुभएको छ।
हो हो हो, तपाईँसँग जोडिएको सिन छ कि छैन?
छैन, त्यो मसँग छैन।
त्यो चाहिँ छैन? ए ओके, हिरोसँग जोडिएको छ अनि हिरोसँग चाहिँ
त्यही त नि, कस्तो कि मेरो ब्याड लक है।
होइन, यस्तो दुईवटा हिरोसँग राख्नु भएन भनेर डाइरेक्टर साहबले नराख्नु भएको।
जोडिया
आरुषिमा दोहोरो म भएँ, पहिलो हाम्रो इसक भए, त्यही भएर त्यस्तो भएको
हो।
एकदम
कि
भनेपछि इसकले कला लग्यो भने रमालाई लाने त दमन दाइ हो कि
होइन। अब त्यो पछि अर्को फिल्ममा हुनसक्छ, पार्ट टूमा हुनसक्छ।
पार्ट टूमा?
अब हामी त पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर गर्दै गर्ने हो। अब हाम्रो डाइरेक्टर साहबले अब बनाउँदै हुनुहुन्छ अर्को वैशाखमा, त्यसमा चाहिँ रमा र मेरो जोडी हुनु पनि सक्छ
ओके ओके, आरुषि टूको जोडीको खिचौँ है यहाँ।
स्योर
होइन, त्यो हाम्रो जोडी होइन।
हाम्रो जोडी। अब
Okay, thank you so much यहाँहरूलाई।
Thank you so much हजुरलाई पनि।
अहिले जियोस् रफ्तारमा गइरहेछ डबिङ। हामी जियोस् अब एक हप्ताभित्रमा सक्ने वाला छौँ। सबै कलाकारहरूले पनि अलिक टाइम दिइराख्नु भएको छ, किनभने अब यो चलचित्रको रिलिज पनि नजिकिँदैछ, त्यसले गर्दाखेरि अलिकति हामी काममा चाहिँ अलिकति जोड दिइरहेको छौँ टाइममा पनि। हाम्रो राजकृष्णजीले पनि एकदम बिहानदेखि आएर साथ दिनुहुँदैछ।
ओके, उहाँहरूको अनि रमाको अनि यहाँ दमनजीको भइरहेको छ डबिङ, उहाँहरूको काम चाहिँ कस्तो छ, कस्तो गरिरहनु भएको छ?
होइन, उहाँहरूले सुटिङमा पनि राम्रो साथ दिनुभयो र अहिले डबिङमा पनि राम्रो टाइम दिनुभयो र कलाकारको लागि चाहिँ डबिङ अझै झन् कठिन चिज हो। त्यसमा अब दमनजी त एकदमै अब पुरानो कलाकार हुनुहुन्छ, उहाँको कुरै गर्ने भएन, राम्रो छ उहाँको। र रमाले पनि जे होस् राम्रो डबिङ गरेको छ, आरोह अवरोह सबै बुझेर राम्रो गरेको छ, खुसी छु म।
हस्,
यो चलचित्र चाहिँ हामीले जेठको 10 गते चाहिँ मार्केटमा ल्याउने कोसिस गरिरहेका छौँ र अब गाना हामी यही हप्ताभित्रमा रिलिज गर्छौँ।
नयाँ वर्षमा रिलिज गर्ने भन्ने कुरा थियो पहिले।
अब यसमा के भयो भने अलिकति कामले पनि भ्याइएन, चलचित्रको अब सम्पूर्ण काम अलिकति नसकिने भएको हुनाले हामीले चाहिँ अब जेठ 10 गतेलाई सारेका छौँ।
हस्, thank you.
हस्, धन्यवाद।
उहाँहरू धेरै पोख्त कलाकारहरू हुनुहुन्छ। उहाँहरूलाई यसो गर उसो गर भनेर अब हामी जस्तो अब नवनिर्माणाधीन अब प्रड्युसरहरूले केही भन्नुपर्ने आवश्यकता त छैन।
होइन, कस्तो यसो हेरिरहँदा हुन्छ नि, मैले चाहिँ सही मान्छे माथि लगानी गरिरहेको छु भन्ने फिल भइरहेको छ कि छैन?
होइन, त्यो त 100% हो। मैले सही मान्छेमाथि लगानी गरिरहेको छु। लगानीको सुनिश्चितताको विषयमा पनि म 100% होप छ मलाई, होइन। मेरो आदरणीय दाई डाइरेक्टर साहब, आदरणीय दाई अथवा मेरो गुरु भन्न चाहन्छु, उदय दाई हुनुहुन्छ। मलाई उदय दाई भएपछि 100% होप छ।